लाग्ने संस्था हो भन्ने जस्तो एउटा भाव भङ्गी अथवा त्यो किसिमको भाष्य हुन्थ्यो छ। तर बरु उद्योगी व्यवसायीका संस्था अथवा तिनीहरूको भवन यति व्यवस्थित छैन होला, यति ठुलो कार्यक्रम गर्न सक्दैन होला, तर साहित्य सर्जकहरू बसेको अथवा उहाँहरूले पनि यति भव्य कार्यक्रम गरिरहनु भएको छ, चौथो संस्करणसम्म कार्यक्रम गर्नुभएको छ। यसरी देशबाट विदेशबाट नेपाली भाषी साहित्य, सभ्यता, संस्कृति, कला समग्र पक्षलाई समेट्न त्यो उदार उदात्त मात्रै होइन, फरक मात्रै होइन, फराकिलो किसिमको एउटा डबली निर्माण गर्नुभएको छ। त्यसका लागि त यो अन्तिम सेसनमा म सहभागी हुने सौभाग्य प्राप्त भयो। सबै आमन्त्रितका तर्फबाट म पनि आमन्त्रित, आदरणीय लेखकज्यू पनि आमन्त्रित, राजनीतिज्ञ कम लेखक बढी हो कि लेखक कम राजनीतिज्ञ बढी, सबैका तर्फबाट यहाँहरू सबैलाई सगौरव धन्यवाद। अघिल्लो वर्ष पनि म यो साहित्यिक महोत्सवको एउटा सेसनमा सहभागी हुने सुअवसर जुरेको थियो। म सुदूरपूर्वको झापाको मान्छे, म झापाको सदरमुकाम चन्द्रगढी जति पुगेँ त्योभन्दा बढी बरु धनगढी आएको छु होला, किनभने त्यहाँ म पासपोर्ट बनाउन र नागरिकता बनाउन भन्दा बढी म जाने गइरहनु पर्दैन, त्यो प्रशासनिक काम मात्रै हो। म झापाको पश्चिम दक्षिण गौराजाको मान्छे, झापाको सुदूरपश्चिमको पनि मेची नदीको किनारमा मात्रै रहेको छ चन्द्रगढी। त्यसैले यो सुदूरपश्चिमसँगको मेरो अनुराग चाहिँ धनगढीसँगको होस् अथवा उहाँकै निर्वाचन क्षेत्र महेन्द्रनगर कञ्चनपुरसँगको होस्, झापाको सदरमुकामभन्दा पनि गाढा छ। भौतिक रूपमा म त्यहाँ 10 खेप पुगेँ होला, यो 20 खेपभन्दा बढी आएको छु। त्यसैले गर्दाखेरि को कहाँ जन्मिन्छ धेरै ठुलो फरक पार्दैन, कसले कसलाई कसरी ग्रहण गर्छ भन्ने त्यो महत्त्वपूर्ण कुरा हो। जहाँसम्म हाम्रो विषयको सन्दर्भको कुरा छ, रमेश लेखकज्यूसँग अघिल्लो टेलिभिजनमा यही टेलिभिजनमा कैयौँ पटक हामीले कुराकानी गरेका छौँ। 62-63को आन्दोलनताका त्यस पछाडि संविधान लेखनका क्रममा समितिमा उपसमितिमा रहेर सधैँ अग्रमोर्चामा रहेर काम गर्नुभयो रमेश लेखकज्यूले, सांसद हुँदा पनि नहुँदा पनि। त्यो सिलसिलामा जे विषय जति बेला जसको महत्त्व हुन्छ त्यो विषयमा रसाकसी रूपमा दर्जनौँ संवाद गरियो होला हामीले। तर आजको संवादको विषय फराकिलो छ, दर्शक पनि फरक हुनुहुन्छ, परिवेश पनि फरक छ, समय पनि फरक छ। एकजना पत्रकार र एकजना राजनैतिकको बिचमा समाज, साहित्य र राजनीतिको अन्तर सम्बन्ध, यो आफैमा सरसपूर्ण विषय पनि छ, रोचक विषय पनि छ। म सबभन्दा सुरुमा त रमेश लेखकज्यूलाई हार्दिक स्वागत गर्छु। विषयको उठान नै तपाईँ थर पाण्डे तर लेखक लेख्नुभयो। काँचो वायुमा अथवा एउटा पैसामा चाहिँ कवि नहुने र प्रेमी नहुने मान्छे हुँदैन भन्थे। मैले पनि नाम यात्री लेखेको छु, कुनै बेला कविता लेख्थेँ होला। तपाईँको त्यो लेखक नाम चाहिँ पुस्त्याउने थरको अवतरित रूप हो कि तपाईँभित्रको पनि त्यो लेखकीय हुटुटीले जन्मेको नाम हो?
धन्यवाद टिकारामजी। साक्षात्कार गरिराखेकै हो, फरक परिवेशमा साक्षात्कार गर्न पाइयो। म यहाँले राख्नुभएको जिज्ञासाभन्दा पहिला केही महत्त्वपूर्ण व्यक्ति र संस्थाहरूलाई मैले धन्यवाद दिइनँ भने यो सभाको साह्रै अमर्यादा हुन्छ। त्यसो भएको हुनाले म सबैभन्दा पहिला सुदूरपश्चिमाञ्चल साहित्य समाज, जसले यत्रो ठुलो आयोजना गर्नुभएको छ, यस्तो महत्त्वपूर्ण आयोजना गर्नुभएको छ, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सुदूरपश्चिमाञ्चल साहित्यिक समाजका अध्यक्षजी तीर्थराज पाण्डेजी र उहाँको सम्पूर्ण कार्य समिति, त्यसपछि यो साहित्यिक समाजलाई जन्माउने, हुर्काउने र यहाँसम्म पुर्याउनका लागि अथक मेहनत गर्नुभएका यस क्षेत्रकै अग्रणी साहित्यकार रामलाल जोशीजी, आज तेस्रो पुस्तक हातमा परेको छ। रामलालजीको योग्यता के छ भने पहिलो पेज पढ्यो भने अन्तिम पेज नपुग्दासम्म किताब छाड्न मन लाग्दैन। त्यो योग्यता राख्नुहुन्छ उहाँ र सल्लाहकार हुनुहुन्छ अहिले यो समाजको, उहाँ लगायत सम्पूर्ण सल्लाहकार साथीहरू र यो कार्यक्रमलाई आयोजना गर्नका लागि संयोजन गरिरहनुभएका हाम्रा अर्का सिद्धहस्त व्यक्तित्व, साहित्य सङ्गीत सबै क्षेत्रमा अत्यन्त ख्याति प्राप्त यज्ञराज उपाध्यायजीलाई म र उहाँका सम्पूर्ण कार्य समितिका सल्लाहकार साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसपछि वास्तवमा म चाहिँ त अतिथि हुन मलाई गाह्रो भयो, म अतिथि हुन मलाई बडा गाह्रो लागिरहेको छ, किनभने म यही भूमिको मानिस हो।
अतिथि कम
बरु म अतिथिहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। काठमाडौँमा आइदिनु भएको छ, यत्रो मानिसहरू म देखिराखेको छु। भर्खरै योभन्दा पहिला सावित्रा मेम कहाँ जानुभयो, हाम्रो अत्यन्त सुपरिचित व्यक्तित्व बबिताजी हुनुहुन्छ, रेणुकाजी गइहाल्नुभयो क्यारे। त्योभन्दा पहिला पहिलाको सेसनमा पनि काठमाडौँबाट आउनुभयो, यहाँ दुःख छ होला, बस्न गाह्रो छ, अप्ठ्यारो छ, तथापि सुदूरपश्चिममा आउनुभयो। हजुरलाई पनि शङ्कर कहाँ जानुभयो, शङ्करजीलाई सबै यहाँ आएर यो कार्यक्रम सञ्चालन गर्न सहयोग गरिदिने, सुदूरपश्चिमको भूमिमा आएर आफ्ना विचारहरू राखिदिनु हुने सम्पूर्ण आमन्त्रित र अतिथिहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अर्को एउटा कुरा के भने, एक दिनको पनि म 4 घन्टा मात्रै बसेको छु। यो 4 घन्टामा यति कुरा सिक्न पाइने, यति कुरा सुन्न र बुझ्न पाइने अवसर भनेका हामी जस्ता मान्छेहरूका लागि ठुलो अवसर हो। त्यो अवसर मलाई दिनुहुने सम्पूर्ण आयोजकहरूलाई म धन्यवाद दिन चाहन्छु। अब यो लेखक, म लेखक र रामलाल लेखकका बिचको यो मेरो लेखकसँगको सम्बन्ध कस्तो छ भने, एउटा साहित्यकारले जीवनभरि तपस्या गरेर आफ्ना सारा कुराहरू त्याग गरेर सिर्जना गरेर बल्ल बल्ल लेखक हुन्छ। म कस्तो लेखक हो भने जन्मिने बित्तिकै लेखक हुन पाएको लेखक हो। केही नगरिकन, एक अक्षर नलेखिकन लेखक। मेरो आमा लेखक, मेरो बुवा लेखक भएको हुनाले म लेखक भएको।
यो चाहिँ
त्योभन्दा पहिला म यो साहित्य समाजको अहिलेको सभापतिजी जस्तै म पाण्डे थिएँ, तर म जन्मजात लेखक हुन पाएँ।
नाति जर्नेल हुन्थे नि होइन राणाकालमा चाहिँ जन्मिने बित्तिकै।
त्यस्तै त्यस्तै भयो। यो के अरे बाजेले घिउ खायो मेरो हात सुन भने जस्तो मेरा पनि पहिलेका पूर्वजहरूले डोटी राज्यमा लेख्न थाल्नुभयो अरे, लेख्ने काम गर्नुभयो भन्छ। त्यो पाण्डुलिपि मैले भेटेको छैन, के के लेख्नु भएको थाहा छैन। अनि उहाँले लेखिदिनु भएको हुनाले मैले लेखक हुन पाएको छु।
अब त्यो विरासत अरू पुस्तासम्म पनि जान्छ। साहित्य, समाज र राजनीति यिनीहरूलाई अब विश्वका र नेपालकै पनि थुप्रै राजनीतिज्ञले पनि यी तिनवटा कुराका विषयमा सादृश्यता पनि खोजे। तपाईँहरूकै पार्टीको संस्थापक, त्योभन्दा बढी कङ्ग्रेसले मात्रै अब पेवा बनाउनु हुँदैन, नेपाली साहित्यकै एकजना नक्षत्र फ्रायरवादी चिन्तनलाई साहित्य मार्फत उजागर गराउने बीपी कोइराला अथवा विश्वेश्वर प्रसाद कोइरालालाई आजभन्दा 100 वर्ष पछाडि चिन्दाखेरि उहाँलाई राजनीतिज्ञ कम र साहित्यकार बढी भनेर चिन्छन् होला। आज पनि आदि आदि विश्वेश्वर प्रसाद कोइरालालाई जसरी साहित्यकार अथवा राजनीतिज्ञका रूपमा जोडिन्छ, ती दुईटा कुराका बिचमा उहाँले त मसिनो धर्सो पनि रहन दिनु भएन, यताको कुरा उता पनि। त्यस्ता पनि अरू थुप्रै पात्रहरू छन्। हामीले राजनीति बुझ्नका लागि अघि एकजना शङ्कर तिवारीजीले जवाहरलाल नेहरू र एकजना साहित्यकारको बिचको बडा बिम्बात्मक रूपमा उहाँले भन्नुभयो, राजनीतिलाई चाहिँ सृजनात्मक, रचनात्मक र पृष्ठपोषण गर्न सक्छ साहित्यले भने जस्तै समाजका यी दुईटा अवयवहरू, एउटा सरसपूर्ण जीवन्त अवयव र अर्को चाहिँ निरस भए पनि नीतिहरूको पनि महानीति राजनीति, यी तिनवटा कुरालाई चाहिँ तपाईँले एक ठाउँमा राख्दाखेरि कस्तो माला उन्न सक्नुहुन्छ?
अब मूल कुरा यो बडो व्यापक विषय छ। अब यस्तो विद्वत समाजका बिचमा मैले यसमा टिप्पणी गर्दा काहीँ मेरो गल्ती कमी कमजोरी होला, तथापि मेरो दृष्टिकोण के हो भने राजनीति र साहित्य र जीवन यो तिनटै अन्तर सम्बन्धित कुरा हो र खास गरेर साहित्य र राजनीतिले प्रत्येक जीवनलाई प्रभावित गर्छ। र जीवन निर्माणमा, अब जीवन भन्नाले मानव सभ्यता, मानव जीवन, मानव सभ्यताको निर्माणमा साहित्यको सबैभन्दा ठुलो भूमिका छ र राजनीतिको पनि त्यत्तिकै भूमिका छ। त्यसकारण साहित्य र राजनीतिले मानव जीवन अथवा मानव सभ्यताको निर्माणमा ठुलो सहयोग गरेका छ। अघि शङ्करजीले, अहिले हुनुहुन्न शङ्कर तिवारीजीले बडो महत्त्वपूर्ण कुरा भनेर भन्नुभयो उहाँले।
हुनुहुन्छ, यतै हुनुहुन्छ।
दिनकरजी र जवाहरलाल नेहरूजीको उदाहरण भन्नुभयो। दुवैजना सँगै मञ्चमा उक्लिराखेका बेला नेहरूजी लडखडाउनु भएछ, लड्नु होला जस्तो हुँदा पछाडिबाट दिनकरजीले एउटा भारतीय साहित्य यस्तै महोत्सवको चाहिँ त घटना हो यो, होइन शङ्करजी? यस्तै महोत्सव हो, साहित्य महोत्सव थियो जसमा नेहरूजी प्रमुख अतिथि भएर जानुभएको थियो। दिनकरजी भारतको नाम चलेको प्रख्यात साहित्यकार, अब प्रमुख अतिथि नेहरूजी माथि सिँढी चढ्दै गर्दा लडखडाउनु भयो, दिनकरजीले उहाँलाई समात्नुभयो। अनि नेहरूजीले भन्नुभएछ, दिनकरजी आपने हमको बचाया नहीं तो हम तो गिर जाते। अनि दिनकरजीले भन्नुभयो, यो बडो फेमस वाक्यांश हो यो, के भन्नुभयो भने जब भी हिंदुस्तान की राजनीति लड़खड़ाई है, हिंदुस्तान के साहित्य ने हमेशा संभाला है, वही काम हमने किया भनेर भन्नुभयो। अघि बहुत सुन्दर ढङ्गले शङ्करले भनिसक्नु। त्यसकारण के छ भने राजनीति लडखडाउन सक्छ, राजनीति बाटो छाडेर कहिलेकाहीँ अन्त हिँड्न सक्छ, राजनीतिले कहिलेकाहीँ समाजलाई नराम्रो पनि गर्न सक्छ। त्यस्तो बेलामा पनि साहित्य हमेसा मानव सभ्यता, मानव जीवन, समाजका लागि उभिन्छ र लडखडाउन थालेको राजनीतिलाई पनि ठाउँमा ल्याउँछ। दुइटै कुरा हो फेरि। जस्तो साहित्यले दर्शनको उत्पत्ति गर्छ अथवा दर्शनको निर्माण गर्छ साहित्यले, र त्यो दर्शनलाई कार्यान्वयन कसले गर्छ? राजनीतिले गर्छ। त्यसकारण यसको अन्तर सम्बन्ध पनि छ। जति पनि दर्शनहरू उत्पन्न भए, वास्तवमा यसो हेर्दाखेरि कतिपय दार्शनिकहरू पनि राजनीतिज्ञ भएका छन्, तर पहिला जीव र जगतका बारेमा अथवा जीवन र जगतका बारेमा सबैभन्दा पहिला दर्शन, एउटा दृष्टिकोणको उत्पत्ति भयो र त्यो दृष्टिकोणमा राजनीतिहरू आधारित भयो। त्यसो भएको हुनाले दर्शन महत्त्वपूर्ण कुरा हो, साहित्य महत्त्वपूर्ण कुरा हो र त्यसले चाहिँ त राजनीतिलाई पनि ठिक ठाउँमा लैजान्छ, एउटा त्यो। अर्को कुरा समाज रूपान्तरणको हामीले यदि क्रम हेऱ्यौँ भने संसारका जति पनि ठुला परिवर्तन भए, राजनीतिक, सामाजिक, सांस्कृतिक जति पनि परिवर्तन भए, फेरि त्यसको जन्म फेरि साहित्य नै छ है। तपाईँले रुसको बोल्सेविक रेभोल्युसनको कुरा गर्नुहोस्, हिन्दुस्तानको स्वतन्त्रता सङ्ग्रामको कुरा गर्नुहोस्, नेपालको चाहिँ त लोकतन्त्र स्थापनाको कुरा गर्नुहोस्, अथवा चाहिँ त यो 15औं 16औं शताब्दीमा युरोपको चाहिँ त पुनर्प्रादुर्भावको कुरा गरौँ, रेनेसाको कुरा गरौँ, यसका पछाडि चाहिँ त साहित्य जगका रूपमा देखिएको छ। त्यसो भएको हुनाले साहित्य र राजनीति अन्तर सम्बन्ध छ। यसमा पनि साहित्य जेठो छ, अग्रणी छ। अर्को शब्दमा भन्नुपर्दा राजनीतिज्ञ जन्माउन बडो सजिलो छ। यही पनि हेर्नुभयो भने राजनीतिज्ञ हामीले ओडादेखि केन्द्रसम्म यति नेता जन्माएका छौँ, तर एउटा साहित्यकार जन्माउन बहुत गाह्रो छ। त्यसकारण साहित्य जेठो छ, अगाडि छ, तर राजनीतिसँग यो पनि जोडिएको छ। राजनीतिले साहित्य, साहित्यले राजनीतिलाई प्रभावित गरिराखेको छ, दुइटैले समग्र जीवनलाई प्रभावित गरिरहेको छ भन्ने मलाई लाग्छ।
समग्रमा भन्ने पनि अब कुन मलिलो, कुन गम्भीर, कुन सघन भन्ने भन्दा पनि अडेक सार्ने भित्ता हो, परिपूरक नै हो। परिपूरकका रूपमा बोल्न सकिएन भने यो माइकमै बोलिरहने मान्छेलाई माइकले त टेर्नुपर्ने हो।
परिपूरक नै हो, यहाँले भन्नुभएको जस्तो एकदम ठिक हो, परिपूरक नै हो। तर बडो मैले भने नि त साहित्यले दर्शन दिन्छ, दर्शन भनेको देखाउँछ, भिजन दिन्छ, त्यसको आफैमा ठुलो महत्त्व छ। परिपूरक त एकार्कमा हो नै। आजै पनि म धन्यवाद दिन चाहन्छु, यत्रो साहित्य सर्जकहरू यो ठाउँमा अगाडि बढिरहनु भएको छ। म उहाँ मिहिलालजीलाई देखिराखेको छु, आजै 3-4वटा किताबहरूको उहाँले चाहिँ त लोकार्पण गर्नुभयो। बहिनीहरू मैले नाम भन्न सकेन, पुस्तक राखेको छु, म पढ्छु। उहाँहरूले चाहिँ त साहित्य अथवा कुनै न कुनै विषयमा कलम चलाउनु भएको छ, लेख्नु भएको छ। म उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। यो समाजका लागि ठुलो कन्ट्रिब्युसन, ठुलो चाहिँ त योगदान हो। त्यसकारण म त के भन्छु भने साहित्यले समाजलाई पनि देखाउँछ, त्यहाँको चाहिँ त अर्थ सामाजिक व्यवस्थालाई पनि देखाउँछ, संस्कृतिलाई देखाउँछ र एक खालि चाहिँ त बाटो देखाउने मार्गनिर्देशक तत्त्व हो साहित्य भनेको। र त्यसै सँगसँगै चाहिँ त राजनीतिको पनि विकास हुने भएको हुनाले हजुरले भन्नुभएको जस्तो अन्तर सम्बन्ध छ।
अघि प्रेक्षालयबाट पनि एकजना बडा गम्भीर सन्दर्भ उठाउनु भयो कि आज हामी बडा खोक्रो, बडा आडम्बरी र बाह्य सामाजिक सञ्जालको दुनियाँमा छौँ।
हामी केबाट गुज्रिरहेका छौँ, के भइरहेका छौँ भन्ने भन्दा पनि त्यो चाहिँ सुगर कोटेड जस्तो देखाउन खोज्छौँ। त्यसैले हाम्रो पुस्तकसँगको पहुँच, अक्षरसँगको पहुँच, लेख्ने अभ्यास घट्दो छ, पढ्ने अभ्यास त झन् मुर्झाउँदो छ, घट्दो छ, एकदम घटिरहेछ। राजनीतिज्ञ त झन् अब एउटा मात्रै विधा होइन, बहुविधामा जनताका सरोकारलाई बुझ्ने, सुमसुम्याउने। तर आम समाजको पढ्ने अभ्यास घटे जस्तै राजनीतिज्ञको पनि पढ्ने, लेख्ने, सिर्जना गर्ने क्रम घट्या छ कि उनीहरू चाहिँ अरूभन्दा फरक छ?
एकदम घटेको छ, एकदम घटेको छ। पढ्ने कुरा झन् कम भएर गएको छ। अनि जति जति चाहिँ त नयाँ नयाँ पुस्ता आइरहेको छ, वास्तवमा लेख्ने पढ्ने कुरा एकदम कम भएको छ। र यो वास्तवमा बडो अप्ठ्यारो पनि छ। मेरो आफ्नो पनि व्यक्तिगत अलिअलि कहिलेकाहीँ पढ्ने कुरामा लेख्ने कुरामा म पनि रुचि राख्ने मानिस हो। तर यो राजनीति कस्तो छ भने यो 24 आवर 24 घन्टा राजनीति, अनि लेख्ने पढ्ने कुरामा अत्यन्त कम भएको छ। किनभने यो लेख्ने पढ्ने कुरा बडो कठिन छ। फेरि म अघि शङ्करजीको कुरा गर्छु। अघि शङ्करजीले तिनवटा कुरा भन्नुभएको थियो। एउटा पहिला त के लेख्ने भन्ने कुरा भयो, पहिला त फिलिङ आउनु पर्यो कि यो लेख्ने, अथवा भिजन आउनु पर्यो, त्यसपछि त्यसको मेनिफेस्टेसन हुनु पर्यो, प्रकटीकरण गर्नु पर्यो, त्यसका लागि भाषा चाहियो। त यो बडो कठिन पनि छ। मैले वास्तवमा के लेखेको छैन, एउटा पुस्तक लेखेँ, यो शाही शासनका 10 वर्ष भन्ने 62-63 को आन्दोलनका तरिकाले।
लेखक भन्न मिल्ने पनि भएछ त्यसो भए त।
त्यो पनि मैले जानेर बुझेर लेख्या होइन। सबले लेखक भन्या के हो, लेखक भन्या के हो भन्न थाले। आफ्नो जात जोगाउन लेखेँ मैले। अब अलिअलि त लेख्छु नि भनेर जात जोगाउन भन्छ नि हाम्रो यतातिर। अब यो लेख्ने सेक्ने जानेको छैन, लेखक भनी हिँड्छ भन्छन् भनेर। त कति कठिन हुँदो रहेछ यो, कसरी साथीहरूले लेख्नुहुन्छ होला भन्ने जस्तो लाग्छ मलाई। बडो कठिन छ लेख्ने के, लेख्ने कसरी होइन, र चाहिँ त अब लेख्न सुरु गर्यो टुङ्ग्याउने कसरी भने। त्यस कारण यो शिल्पका आधारमा पनि बडो कठिन छ। अनि भावनाको अभिव्यक्ति त्यति सहज हुँदैन। बोलेर भावनाको अभिव्यक्ति गर्न जति सजिलो छ त्यति चाहिँ त लेखेर सहज छैन। त्यस कारण यो काम कठिन छ। हो, त्यस कारण मैले आग्रह गर्न खोजेको के भने राजनीति गर्ने मान्छेले पनि पढ्नुपर्छ, नलेखे पनि पढ्नुपर्छ। तर हामी कहाँ चाहिँ त पढ्ने चलन कम छ। अब अर्को कुरा के छ भने हाम्रो राजनीति अलि फरक खालको पनि छ। फरक खालको कस्तो छ भने अब हामीलाई चाहिँ त कानुन बनाउने भन्छ, अङ्ग्रेजीमा भन्दा त ल मेकर नै भन्छ। अब चुनाव लड्न जाँदा त्यहाँ लको कुरै हुँदैन, त्यहाँ चाहिँ त खानेपानीको कुरा छ, सडकको कुरा छ, बिजुली बत्तीको कुरा छ, स्कुलको कुरा छ। अनि त्यसपछि काठमाडौँ गइसकेपछि होइन तिमीहरू त कानुन निर्माता हो, कानुन बनाऊ भन्छ। अब त्यहाँ खानेपानीको व्यवस्था गर्नु कि कानुन बनाउनु कि किताब पढ्नु बडो समस्या। त्यस कारण यो राजनीतिका सँगसँगै अध्ययनलाई लिएर जान बडो कठिन छ। अब अलिअलि कोसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तर त्यो असाध्यै किन घट्या छ भने अखबारको सर्कुलेसन पनि अब घटेर कहाँ पुग्यो पुग्यो, अखबार छ कि छैन भने जस्तो मात्रै छ। हामी अनलाइनहरूको पनि हेडलाइनबाट अवधारणा बनाउँछौँ। आजको पुस्तालाई सोध्यो भने लेख्ने कहाँ भनौँ भने फेसबुकमा, पढ्ने कहाँ भनौँ भने त्यहीँ। त्योभन्दा एसएमएस पुस्ता क्या अलिकति 3 घन्टा फिल्मको धैर्यता नभएर अब टिकटकको 15 सेकेन्ड, रिलको 15 सेकेन्ड भनेपछि त्यति एसएमएस पुस्ता आइसक्यो क्या। त्यति चुस्त, त्यति त्यसलाई चुस्त भन्ने कि अस्तव्यस्त भन्ने शब्द पनि बडा अनौठो छ। मस्त, व्यस्त, चुस्त हुनुपर्नेमा अस्तव्यस्त समय आइसकेको छ। राजनीतिज्ञको चाहिँ सामान्यतया कस्तो एप्रोच हुन्छ हुनुपर्छ भने उहाँहरू त सबैको प्रतिनिधि हो नि। सबैको प्रतिनिधि भएपछि त्यसले चिकित्सकको मर्म पनि बुझ्नु पर्यो, किसानको पनि, मजदुरको पनि, हिमालको, पहाडको, तराईको, महिलाको, पिछडीको, सबैको मर्म, समग्रमा सबै जनताको मर्म बुझ्नु पर्यो। मर्म बुझ्नलाई एउटै मान्छे त काफी हुँदैन, ऊ कति ठाउँमा जाने, कति कुरा भोग्ने, एउटा मान्छेको भोगाई भने त कति नै हुन्छ र। अनि त्यो भोगाई अरूका पढ्नका लागि त्यसैलाई त साहित्य बनायो हो। हामी तपाईँले रिना शाहको कुरा गर्नुभयो, अघि बबिता दिदीले के अरे रामायणको महाभारतको कुरा गर्नुभयो, त्यो दस्तावेजीकरण थियो, त्यो भएर नै पढ्न पाइयो। घाँसीको सन्दर्भको कुरा आयो भानुभक्तको, त्यो दस्तावेजीकरण हुन्छ, त्यसलाई पढिन्छ, त्यो मार्फत नै हामी निवृत्त हुन्छ, त्यसले जान्न सकिन्छ।
तर अब अहिले अब मान्छेको ध्यान नै, प्राथमिकता नै तपाईँको केमा छ केमा छ, त्यस पछाडि त अनि तपाईँले समाजलाई नै बुझ्न सक्नुहुन्न। साहित्य पढ्नु, साहित्य बुझ्नु भनेको त त्यो सौन्दर्य शास्त्र मात्रै बुझ्नु होइन नि त, समाज पनि बुझ्नु हो। त्यो समाज बुझेपछि नै अनि त्यस पछाडि आफ्नो जिम्मेवारी निर्वाह गर्नुहुन्छ। त्यो घनत्वमा चाहिँ तपाईँले 48 सालको हाराहारीमा, 62 63को हाराहारीमा र आज हेर्दाखेरि यो मैले तिनवटा आन्दोलनका पानी धलो पनि भने, हामी निराशाजनकतिर छौँ समाज बुझ्न कि अझ बुझ्ने क्रममा छौँ?
यहाँले ठिकै भन्नुभयो। म दुई तिनवटा उसमा आग्रह गर्छु। एक त यहाँले बबिताजीको कुरा गर्नुभयो, उहाँ लगायत तिनैजनाले, सावित्रीजीले पनि, बबिताजीले पनि, रेणुकाजीले पनि यति महत्त्वपूर्ण र यति चाहिँ के भने मार्ग निर्देशक किसिमका अभिव्यक्तिहरू दिनुभएको छ। एउटा कुरा भन्नुभयो नि, उहाँले महाभारत र रामायणको पटक पटक कुरा गर्नुभयो। हो, साहित्य कहाँनिर छ भन्ने कुरा यसले पनि देखाइरहेछ। कति वर्ष भयो महाभारत लेखेको? झन्डै 5000 भन्छ है, कति भन्छ, अब अलग अलग छ त्यसमा कहानी। 5000 वर्ष भन्छ सामान्यतया। अनि 5000 वर्ष पहिले लेखिएको पुस्तकले अहिलेसम्म जीवनलाई प्रभावित गरिरहेको छ। ल, अब 5000 वर्ष पहिला फलाना देशको राजा को थियो भने कसैलाई थाहा छ? छैन। त्यसकारण मैले भने नि त, साहित्य कसो छ भने मान्छेलाई सबैभन्दा ज्यादा जबरजस्त ढङ्गले प्रभावित गरिरहेको छ है। उहाँले कस्तो राम्रो कुरा भन्नुभयो, महाभारतको रामायणको कुरा अहिले पनि हाम्रो जीवनलाई प्रभावित गरिरहेका छ। कसैले सीताको कुरा गरिरहेका छौँ, कसैले रामको गरिरहेका छौँ, कसैले कृष्णको कुरा गरिरहेका छौँ, कसैले द्रौपदीको, कसैले दुर्योधनको, कसैले अर्जुनको पात्र हेर्दा पनि हामी तिनकै नामाकरण गरिरहेका छौँ। यो त दुर्योधन जस्तो है, यो युधिष्ठिर जस्तो छ भनेर जीवनलाई यसरी प्रभावित गरिरहेको छ। हेर्नु, 25 वर्ष पहिला जन्मेका, वास्तवमा यो भूखण्डमा तिनवटा महान व्यक्तित्व झन्डै सँगसँगै जन्मिए। एउटा महात्मा बुद्ध जन्मिनुभयो, करिब करिब सँगसँगै महावीर जन्मिनुभयो र चीनतिरको भूभागमा चाहिँ त कन्फ्युसियस जन्मिनुभयो। र तिनटै मानिसले जुन दर्शन, जुन साहित्य दिए, आजसम्म यो समाज प्रभावित छ। त यो साहित्यको यत्रो ठुलो प्रभाव भइरहेका छ। एउटा त त्यो कुरा भयो। अर्को समय अनुसार मान्छे परिवर्तित भइरहेका छ। तपाईँले चिठीको कुरा भन्नुभयो नि, अब यहाँ मेरो अत्यन्त आदरणीय सर हुनुहुन्छ भिसी सर। आज युनिभर्सिटीको इङ्ग्लिस र नेपाली दुइटै लिटरेचरको ग्रेजुएसन गरिराख्या या पोस्ट ग्रेजुएसन गरिराख्या मानिसलाई आमालाई एउटा चिठी लेख भन्यो भने उसले जुन चिठी लेख्छ आजभन्दा 20 वर्ष पहिला लेख्ने मान्छेको चिठीभन्दा राम्रो हुँदैन।
होइन, म त त्योभन्दा एक फड्को स्नातकोत्तर अङ्ग्रेजी नेपालीमा गर्नेलाई त एक पृष्ठको इमेल लेख भनौँ भने त्यो अपवाद हुन्छ, त्यो बडा विलक्षण मान्दै हुन्छ होइन, त्यस्तो भइसक्यो।
त्यस्तो छ लेख्ने कुरा र त्यो पनि अब ह्यान्ड राइटिङ भन्छ नि, हातले लेख्ने कुरा। अब ल्यापटपमा लेख्ने, कम्प्युटरमा लेख्ने, यहाँले भन्नुभएको जस्तो ट्विटर फेसबुकमा लेख्ने कुरा ठिक छ। अब बिस्तार बिस्तारले त हातमा लेख्ने कुरा कम भइसक्यो। यहाँले पत्रकारिताको कुरा गर्नुभयो नि, अघि पनि चाहिँ त कुरा आएको थियो। एकचोटि मैले पनि एउटा सानसानो पत्रिका चलाएँ, महाकाली भन्ने पत्रिका, 2000 कति 48देखि 51-52सम्म। त्यो बेलाको पत्रकारिता, त्यसपछि चाहिँ त साप्ताहिक पत्रकारिताको युग, त्यसपछि दैनिक पत्रकारिताको युग हुँदै आजको अनलाइनको युगले त अब चाहिँ त कहाँ ल्याइपुर्यायो त भन्दा पत्रकारिताको प्रिन्ट मिडियालाई त झन्डै विस्थापित गर्यो। तपाईँहरूले चाहिँ त टिभीलाई जगाउनु भएको छ, किनभने टिभीले भिजुअल पनि दिन्छ, त्यो
धानिरहेको छौँ, त्यो पनि डिजिटल सेटअप भएका कारणले।
डिजिटल सेटअप भएका कारणले। अब समाज त यसरी रूपान्तरित भइरहेछ कि पहिला 1 घन्टामा गर्ने काम अहिले 1 मिनटमा गर्नु परिरहेछ। पहिला 1 घन्टामा पढ्ने कुरा 1 मिनटमै पढेर ज्ञान प्राप्त भइरहेछ। यसले राम्रो पनि गरिराखेको छ फेरि, होइन, यसले राम्रो गरिरहेछ, किनभने मानिसको जीवन त छोटो छ नि त। यत्रो जीवनमा त कति काम गर्ने होला, कति कुरा सिक्ने होला, अनन्त छ नि त, होइन। त्यस कारण चाहिँ त कमसे कम समयमा बढीभन्दा बढी जानकारी लिने कुरा यो राम्रै हो, होइन। त्यस कारण त्यो पनि एउटा चाहिँ त जीवन जसरी द्रुत गतिले बढिराखेको छ नि, यसले सबै आयामले यसलाई प्रभावित गरिराखेको छ।
अब अहिले त हामी कहाँ आइसक्यौँ भने 10 वर्ष अगाडि अथवा 5 वर्ष अगाडिसम्म कुनै पनि कुरा सङ्ग्रह गर्नका लागि अथवा कुनै पनि कुरा चाहिँ मन्थन गर्नका लागि चाहिँ गुगल छँदैछ नि, तिमीले किन टाउको दुखाउनु पर्यो भन्ने थियो। अब आज त के आइसक्यो, च्याट जिपिटीको जमाना आइसक्यो। च्याट जिपिटीमा पनि यति अभ्यस्त हुनु पर्यो, बबिता बस्नेतले पनि त्यसमा कलम चलाउनु पर्ने अवस्था आइसक्यो। धन्न नोम चोम्स्कीले अस्ति न्युयोर्क टाइम्समा मान्छेको सिर्जना मान्छेको सृजनशीलताभन्दा बढी कुनै पनि कृत्रिम कुराले गर्न सक्दैन, च्याट जिपिटी होस् कि जेसुकै होस्, मान्छेले सिर्जना गर्ने हो, मान्छेको सृजनशीलतालाई केहीले पनि विस्थापित गर्न सक्दैन भन्ने त्यो आयाम आएका कारणले गर्दाखेरि यो बहस अलिकति त्यो बौद्धिक र प्राज्ञिक क्षेत्रका लागि चाहिँ अलिकति मत्थर भएको छ। तर आज यस्तो समयमा आइसक्यो कि तपाईँले मैले यति बेला सोच्ने परिवेशको सुदूरपश्चिममा गएको परिवेशको कविता लेखिदियो भन्यो भने त्यसले लेखिदिन्छ, महाकाली नदीको व्याख्या गरिदियो भन्यो भने त्यसले गरिदिन्छ, टिकाराम यात्रीका बारेमा लेख भनौँ भने मैले थाहा नपाएको कुरा पनि च्याट जिपिटीले लेखिदिन्छ, भाषिक शुद्धता गरिदियो भन्दा पनि गरिदिन्छ। भनेपछि अब अहिले कहाँ साहित्य छ, मुर्झाएर मरिच जस्तो भयो कि अथवा कहाँ पुग्यो?
अब यहाँले ठिकै भन्नुभयो, बिस्तारै बिस्तारै यो मैले भने नि त, अब यो संसार परिवर्तन भइरहेको छ। अब कस्तो कस्तो परिवर्तन भइरहेको छ भने अब मानिस त बिस्तारले चाहिँ त मानिस आफै मेसिनमा रूपान्तर हुने स्थिति आइसक्यो।
समाचार वाचिका अहिले अब तपाईँको रोबोटिक समाचार वाचिका
हेर्नुहोस् त, अनि यही नयाँ नयाँ प्रविधि आइरहेको छ। अब गुगललाई पनि अर्को चाहिँ त सर्च इन्जनले चाहिँ त मात गरिसक्यो। अब अहिले त चाहिँ के भने आफूले नेपालीमा लेखे पनि त्यसले इङ्ग्लिसमा ट्रान्सलेट गरिदिन्छ, इङ्ग्लिसको सर पनि चाहिएन, आफूले इङ्ग्लिस जान्नु पनि परेन, खालि पढ्न मात्रै जाने पुग्ने भयो है
ट्रान्सलेट भन्दा अगाडि पढेर रमेश लेखकका विषयमा भन्यो भने पनि भनिदिन्छ, एउटा निबन्ध लेख भनौँ भने लेखिदिन्छ, प्रबन्ध लेख भनौँ भने प्रबन्ध लेखिदिन्छ।
भनिदिन्छ। अनि
अब नेपाली भाषामा चाहिँ अलिअलि समस्या छ। अङ्ग्रेजीमा त तपाईँको एउटा के अरे प्रवचकले प्रवचक दिए जस्तो त्यो विश्वविद्यालयहरूमा ल्यापटप नै बन्द गरिदियो, किनभने एक्जाममा सब 100मा 100 मार्क्स ल्यायो, कसरी ल्यायो भन्दा च्याट जिपिटीबाट उत्तर दिइरहेछ। त्यस्तो जमाना आइसक्यो।
अब यो परिवर्तन छ। अब एकदम मैले भने नि त, विज्ञानको चाहिँ त द्रुत गतिमा विकास भइरहेको छ, त्यो विकासले मानव जीवनलाई प्रभावित गरिरहेको छ। तथापि अब त्यसमा पनि साहित्य त छ नि त, रूप परिवर्तन भयो, दर्शन त त्यहाँ छ नि त, साहित्य त त्यहाँ छ नि त, होइन, लेखन त त्यहाँ छ नि त है। त्यसो भएको हुनाले त्यसको रूप परिवर्तन भयो। अब हामीले पढ्दाखेरि सुरुमा के अरे त्यो निगालाको कलम बनाएर त्यो चाहिँ त त्यो घरेलु मसी, सेतो मसी बनाएर एकदम पाठी भन्थ्यो, त्यो पाठीलाई चम्काएर सुरु गरेको लेखाइ, त्यसपछि सिलटमा आयो। आज म यो कार्यक्रममा आउनुभन्दा पहिला के अरे एउटा म एकजना इष्टमित्र कहाँ पुगेको, 1 वर्षको छोरी, अनि त्यो मेरो हातमा के अरे मोबाइल देखेर त्यो ल्या भन्दै थियो, अनि मैले दिएन, रुन थालेँ, दिएँ दङ्ग परी। अब त्यो 1 वर्षको बच्चाले मोबाइल चिन्न थालेको छ। त्यस कारण त्यो विज्ञानले त जीवनलाई यति ज्यादा प्रभावित गर्न थाल्यो कि एकदमै चाहिँ त प्रभावित गरिराखेको छ। तथापि यो सबै कुराका पछाडि फेरि चाहिँ त फिलोसफी छ, दर्शन छ, दर्शन छ। दर्शनको अभिव्यक्ति त साहित्यले गर्छ, फेरि लेखनकै मार्फत हुन्छ। लेख्दाखेरि कहिले चाहिँ त पहिला चाहिँ त त्यो निगालाको कलमले लेख्थ्यौँ, त्यसपछि कलमले लेख्न थाल्यौँ, त्यसपछि वालपेनले लेख्न थाल्यौँ, त्यसपछि ल्यापटपमा लेख्न थाल्यौँ, अब यहाँले भन्नुभयो जस्तो अर्काले लेखिदिन थाल्यो। तर यो सबै कुराका पछाडि पनि साहित्यको उपादेयता, दर्शनको उपादेयता, भाषाको उपादेयता त अहिले पनि कायमै छ।
कायम त छ, तर यो मानवीय सभ्यता अथवा मान्छेको विकासक्रमलाई थोमस पिकेडीले एक किसिमको प्रक्षेपण गरेका छन्, स्टेफन हकिन्सको प्रक्षेपण अर्को किसिमको छ। अबको 30 वर्ष पछाडि यही गतिमा अगाडि बढ्यो भने यी दुइटैको फरक फरक किसिमको निष्कर्ष हो, यसमा क्लाइमेट चेन्ज पनि जोडिएला। तर अबको 30 वर्ष भनेको 2050 को हाराहारीमा मान्छेले सोच्न पनि चिप्स लाउनुपर्छ, किनभने त्यो रफ्तारमा हामी बढिरहेछौँ। अब मैले यति बजे उठ्ने यति बजे गर्ने भन्ने मोबाइलमा त अलार्म त बजाउन थालिसक्यौँ हामीले, होइन? नत्र भने त 4 बजे उठ्छु भनेर हजुरबा हजुरआमाले सुत्यो भने त 4 बजे उठ्न सक्नुहुन्थ्यो नि। तर अब अहिले हामीले अलार्म नलगाइकन यति बजे उठ्ने भनेर उठ्न सक्दैनौँ। सबै कुरा त्यो मेसिनरी। अझ तपाईँको अस्ति भर्खर अमेरिका जाँदाखेरि त्यहाँ त त्यो नेपालीहरू पनि कस्तो भइसकेछ भने के खाने, मैले कति क्यालोरी खाने, कति हिँड्ने, कति डाइट गर्ने भन्ने त्यो एप्पलको त्यो डाउनलोड गर्दा रहेछ, त्यही अनुसार मैले यति क्यालोरी खाएँ अब पुग्यो, अथवा यति हिँडेँ अब पुग्यो भन्न खोजेको मेसिनलाई आफ्नो शरीरलाई मेसिनको बसमा पारिदिने। अबको 30 वर्षमा त्यो शरीरलाई मात्रै पारिदिने होइन कि टाइम जोनलाई मात्रै पारिदिने होइन, अब सोचाइलाई पनि। किनभने अहिले तपाईँले 5वटा फोन नम्बर याद हुन्छ? हुँदैन नि। तर 20 वर्ष अगाडि तपाईँलाई 100वटा फोन नम्बर याद थियो। भनेपछि हामी कतातिर जाँदैछौँ भन्ने कुरा हो। यो मैले मसिनो प्रश्न गरेँ, तर यो बडा दीर्घकालीन अर्थ राख्ने प्रश्न छ। अथवा तपाईँको सबै कुरालाई स्वीकार्दै साक्षी भावबाट हेर्ने जता छ हामी चाहिँ आत्तिएका हौँ, हामी एउटा समयमा जन्म्यौँ, हाम्रो सोचाइ त्यो हो, त्यसैले त्यो समय र त्यो बदलावलाई हामीले आत्मसात गर्न सकेनौँ भनेर साक्षी भावबाट हेरेर त्यसलाई स्वीकार्ने कि होइन, अब त हामीभन्दा पनि अरू नै कुरा मानवीय दुनियाँमा पनि अरू कुरा हाबी हुन थाल्यो भनेर यसलाई पुनरावलोकन गर्ने भन्ने प्रश्न होला।
यात्रीजी, यहाँले भन्नुभएको सबै कुरा ठिक हो। यहाँको अध्ययनले पनि सबै कुरालाई विश्लेषण गरिरहेको छ, धन्यवाद पनि दिन चाहन्छु। यो मैले भने नि, अब यसले एउटा कुरा के गरिरहेछ भने विज्ञानको प्रकृतिले मानिसलाई परनिर्भर बनाइरहेछ है। अहिले हामी तपाईँ सबैले फिल गर्छौँ,